दिदीहरूले बिहान हामी त अब अलिकति उठ्नुभन्दा अगाडि नै ढोकामा त्यो ओखर फोड्नेदेखि लिएर त्यहाँ त्यो विभिन्न खालका 5-7 वटा कलरका टिकाहरू छरेर राखेर त्यो एउटा आउँछ। देउसीभैलो पनि एकदमै एकदमै धेरै खेलिन्थ्यो। देउसीभैलो खेलेको पैसाहरू चाहिँ हामी पिकनिक खानामै सक्ने गर्थ्यौँ। एकैपल्ट सबै दिदीबहिनीहरूसँग बसेको चाहिँ नबस्न पाएको चाहिँ धेरै नै भइसक्यो। हाम्रो नेपालको पर्यटन चाहिँ करिब करिब 7 दशक पुरानो मानिन्छ आधुनिक पर्यटन। संसारमा पनि कुनै एउटा सेगमेन्ट मात्र नभएर जीवनमा कहिल्यै अनुभूत गर्न नपाएका ठाउँहरू कहाँ छन्, गतिविधिहरू के हुन्, कहाँ इङ्गेज हुन पाइन्छ भनेर एउटा इमर्सिभ र ट्रान्सफर्मेटिभ टुरिज्म एक्सपिरियन्स खोज्दै हिँड्ने प्रचलन बढेको छ। करिब करिब 41-42%ले आगमन सङ्ख्यामा कमी देखिन्छ। तर पछि चाहिँ अलिकति त्रास चाहिँ छ। यसलाई अब हामीले सबैको एउटै भोइस बनाएर सकारात्मक सन्देश कसरी प्रवाह गर्ने भन्ने चाहिँ एउटा रणनीतिक अभ्यास चाहिँ हामी गरिरहेछौँ। नमस्कार, मेरो नाम दीपकराज जोशी, म नेपाल पर्यटन बोर्ड कार्यकारी प्रमुख। अहिले अब हामी चाडबाडको अगाडि छौँ। म सम्पूर्ण देशभित्र र देश बाहिर रहनुभएका नेपालीहरूलाई हाम्रो रङ्गीन चाड तिहार, छठ, नेपाल सम्बतको हार्दिक शुभकामना पनि भन्न चाहन्छु। तिहारका अब फरक फरक समयका फरक फरक अनुभूतिहरू छन्। बच्चामा सानो हुँदा सबैभन्दा मलाई त्यसको अहिले भनौँ न पहिलो सम्झना चाहिँ दिदीहरूले बिहान हामी त अब अलिकति उठ्नुभन्दा अगाडि नै ढोकामा त्यो ओखर फोड्नेदेखि लिएर त्यहाँ त्यो विभिन्न खालका 5-7 वटा कलरका टिकाहरू छरेर राखेर त्यो एउटा आउँछ। र तिहारको अब सुरुवात चाहिँ काग तिहार आउँदैछ है भन्नेबाट सुरु भएर अनि अब कुकुरको अनि गाईको हुँदा हुँदा त हामीतिर अब गोरुको पनि पूजा गर्नुपर्छ भनेर गोरुको पनि कतिपय गोबर भनौँ न, गोबर उ गर्दाखेरि चाहिँ गाई गोरुको पनि पूजा गरेको सम्झना छ। र अहिले नभएको र त्यतिखेर बच्चाहरूमा एकदम धेरै सुनिने चाहिँ तास खेल्ने, तासभन्दा पनि कौडा खेल्ने, यो चाहिँ एकदम धेरै हुन्थ्यो। हामी अब बच्चामा हजुरबुवाहरूले अथवा काकाबाबुहरूले त्यो कौडा खेलेका चाहिँ पनि एकदमै सम्झना छ। अलि ठुलो भइसकेपछि च्याखे थापेका ऊ पनि छन् सम्झनाहरू। देउसीभैलो पनि एकदमै एकदमै धेरै खेलिन्थ्यो। अब पहिला पहिला हामी हुर्किँदा हामी अब धेरै जसो त्यहाँ थारू समुदाय पनि छ। पहिले पहिले चाहिँ यो देउसीभैलो पहाडबाट तल आएका पहाडी समुदायमा मात्र हुन्थ्यो भने पछिल्लो दिनमा थारू समुदायमा पनि यो फैलिएको छ र अहिले थारू समुदायका बच्चाहरू पनि प्रायः जसो देउसीभैलो खेल्न आइराख्नुहुन्छ। म अलि अलि ठुलो भइसकेपछि त गइएन, 6-7 क्लासदेखि 9-10 क्लास पढुन्जेलसम्म हामीहरू अब आफन्तहरू कहाँ विभिन्न ठाउँमा जाने अनि उठेको पैसाले चाहिँ त्यो तिहार सकिँदा बित्तिकै अब भालेहरू अरू अरू चिजहरू त्यहाँ किनेर अनि पिकनिक जाने। प्रायः चाहिँ देउली भैँसको के अरे यो देउसीभैलो खेलेको पैसाहरू चाहिँ हामी पिकनिक खानामै सक्ने गर्थ्यौँ। दिदीबहिनीहरू सम्झिँदै गर्दा मलाई त्यो फुल टिपेर माला एक दिन अगाडि माला उनेको पनि सम्झना आउँछ एकदमै राम्रोसँग। म 6 जना दिदीबहिनीको एक्लो भाइ, त्यो हिसाबले मेरा लागि चाहिँ अझ विशेष हुन्थ्यो। थुप्रै दिदीबहिनीहरू पछि फेरि बिहा हुँदै जानुभयो, बिहा भइसकेपछि फेरि माइती आउने अथवा कहिलेकाहीँ हामी उता जाने, त्यो हिसाबले एकदमै रमणीय हुन्थ्यो। अर्को के छ भने टिका अथवा दक्षिणा त छँदैछ, त्यो साथसाथै जो दिदीबहिनीहरूले विभिन्न भेराइटीका रोटीहरू, मसलाहरू, विभिन्न चिजहरू जो यो पानसहित आउने चिजहरू पनि त्यो विशेष सम्झनामै रहिराख्ने चिज छ सधैँ। त्यतिखेर चाहिँ अब सानसानो चिजले पनि अलि बढी रमाइन्थ्यो। अहिले अब थुप्रै भनौँ न, अब अहिले म 50 वर्षको भइयो, अब करिब करिब 40-45वटा त मेमोरीमा छन् नि। अनि त्यो हिसाबले चाहिँ त्यो अब रिपिट भएर पनि होला, अब त्यो बच्चा बेलाको जस्तो अथवा युवा बेलाको जस्तो एकदम भित्रैदेखि रमाउने ऊ चाहिँ अलिकति कमै हुन्छ अहिले। तर पनि मलाई के लाग्छ भने पर्खेर बस्ने एउटा महत्त्वपूर्ण चाड त यो हो नै। अहिले कस्तो भने अब समय कहिले अब फेरि मेरो महेन्द्रनगरदेखि काठमाडौँसम्म विभिन्न ठाउँमा हुनुहुन्छ दिदीबहिनीहरू।
काठमाडौँमा 3 जना छन्। काठमाडौँमा बस्दा उहाँहरूसँग, अब घर उता बर्दियातिर जाँदा चाहिँ उताकाहरूसँग कहिले यता कहिले उता हुने गरेको छ। एकैपल्ट सबै दिदीबहिनीहरूसँग बसेको चाहिँ नबस्न पाएको चाहिँ धेरै नै भइसक्यो। एकदमै तिहारको प्रतीक्षा गरिन्छ। अब अहिले चाहिँ कसरी चाहिँ पहिला पहिला दिदीबहिनीहरूसँग मात्रै हुन्थ्यो। अब अहिले जस्तो बच्चा बच्चीहरूले, मेरो दुईवटा छोरीहरू छन्, सानै छन्, ती छोरीहरूलाई चाहिँ काठमाडौँको यो झिलिमिली हुन्छ नि, न्यु रोडतिर, दरबारमार्गतिर, ठमेलतिर, त्यहाँतिर पनि लैजाने डिमान्ड हुन्छ अनि म लिएर घुमाउने पनि काम गर्छु। हाम्रो नेपालको पर्यटन चाहिँ करिब करिब 7 दशक पुरानो मानिन्छ आधुनिक पर्यटन। त्यसमा चाहिँ अब मुख्यतः निजी क्षेत्रले नै यसलाई नेतृत्वदायी भूमिका खेलिरहेको छ र यो 7 दशक चाहिँ हाम्रो आन्तरिक पर्यटन त पछिल्ला केही वर्षको मात्रै हो, अन्तर्राष्ट्रिय पर्यटन चाहिँ हामीले ह्यान्डल गरिरहेकै हो। तर यति 7 दशक भइसक्दा पनि नेपालको मुख्य आकर्षण चाहिँ पर्वतीय गन्तव्य र साहसिक गतिविधि भन्ने मात्रै थियो। अहिले पछिल्ला दिनहरूमा चाहिँ संसारमा पनि कुनै एउटा सेगमेन्ट मात्र नभएर जीवनमा कहिल्यै अनुभूत गर्न नपाएका ठाउँहरू कहाँ छन्, गतिविधिहरू के हुन्, कहाँ इङ्गेज हुन पाइन्छ भनेर एउटा इमर्सिभ र ट्रान्सफर्मेटिभ टुरिज्म एक्सपिरियन्स खोज्दै हिँड्ने प्रचलन बढेको छ। यस्तोमा चाहिँ हामीले अब अलिकति भनौँ न फाटाफुट्टा हिसाबले कुनै टुर गाइडले दसैँ तिहारको बेला विभिन्न दिदीबहिनीहरूसँग टिका लगाइदिने त्यो एक्सपिरियन्स एकदमै युनिक एक्सपिरियन्स त हो नै। तर पोखरामा केही व्यवसायी साथीहरूले अहिले यसलाई एउटा सङ्गठित प्रयासबाट नेपालको एउटा मुख्य पर्यटकीय आकर्षणकै हिसाबले पर्यटकहरूलाई इङ्गेज गराउने गरी यो अगाडि बढाउनु भएको छ। मलाई चाहिँ यो त एउटा भयो, तर यस्ता थुप्रै हामी कहाँ लाइफमा कहिल्यै अनुभूत गर्न नपाउने एक्सपिरियन्सहरू छन्। ती एक्सपिरियन्सहरू चाहिँ पर्यटकका लागि चाहिँ मुख्य आकर्षण हुन्छन् नै। त्यसलाई हामीले अगाडि बढाउनुपर्छ र नेपाल पर्यटन बोर्डका तर्फबाट हामीले अहिले पछिल्लो दिनमा नेपाललाई लाइफ टाइम एक्सपिरियन्सको थिममा यस्ता कल्चर, फुड, फेस्टिभल्स, फिस्ट यस्ता नयाँ नयाँ चिजहरू अगाडि बढाउने सुरु पनि गरेका छौँ। हामीले हेर्दाखेरि चाहिँ सेप्टेम्बरको 8 र 9 मुख्य आन्दोलनको दिन हो। सेप्टेम्बरको अब मध्यतिरबाट 15-16 सेप्टेम्बरबाट चाहिँ मुख्य पर्यटकीय सिजन सुरु हुने बेला पनि हो यो। हामीले यो आगमनको सङ्ख्याका हिसाबले हेऱ्यौँ भने जुन 8 र 9 मा आन्दोलन भयो त्योभन्दा अगाडि पहिलो हप्ता 3120 पर्यटक चाहिँ प्रतिदिन औसत हिसाबले आइराख्नु भएको छ। त्यसपछि चाहिँ 1400 हुँदै 1600सम्म पछिल्लो 10 दिन आन्दोलन भएको 10 दिन चाहिँ त्यो देखिन्छ, जसले गर्दा करिब करिब 41-42% आगमन सङ्ख्यामा कमी देखिन्छ। त्यसपछि यो चौथो हप्तातिर आएर 2600 2700 जस्तो देखिन्छ। तर अहिले अक्टोबरको पहिलो हप्ता हामीले हेऱ्यौँ भने 4200 जस्तो पर्यटक चाहिँ प्रतिदिन आइराख्नु भएको छ। सरसर्ती हेर्दा त्यो यो पुनरुत्थान भएको हो कि जस्तो देखिन्छ। तर यही बिचमा हामीले विभिन्न नेपालमा पर्यटक पठाउने अन्तर्राष्ट्रिय एजेन्सीहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि भर्चुअल मिटिङहरू राखेर नेपालको अपडेट लिने क्रममा अन्तर्क्रिया गर्दाखेरि एक खालको त्रास चाहिँ छ। अनि अब पहिलेभन्दा पनि बढी अलिकति क्यालकुलेट गरेर इन्क्वायरी लिएर मात्र आइराख्ने देखिया छ। अब त्यो इन्क्वायरी चाहिँ के के छन् भने एउटा चाहिँ अब ठुल्ठुलो सम्पदा जल्दा पनि नेपालमा छिटो आगजनीका उहरू चाहिँ निभाउने प्रयासहरू किन भएनन्, लुटपाटहरू भयो। जस्तो हाम्रो त अब 20, 22, 25 वर्षदेखि विभिन्न खालका क्राइसिसबाट हामी आखिर गुज्रिरहेकै छौँ। कहिले राजनीतिक, कहिले यो विपदवाला, कहिले होइन यो महामारी टाइपका यस्ताबाट। तर विगतका कुनै पनि घटनामा लुटपाट पनि थिएन र पर्यटकलाई लक्षित आक्रमणहरू पनि थिएनन्। योपालि पनि एउटा खुसीको कुरा के छ भने पर्यटक लक्षित आक्रमण त भएनन्, तर केही सार्वजनिक ठाउँमा, भाटभेटी जस्तो ठाउँमा, अरू पसलहरूमा, इभन होटलहरूमा आगजनी र क्षति हुँदा लुटपाटका घटनाहरू पनि भएको छ। र अर्को के छ भने केही कैदीहरू बाहिर भएको र हतियार पनि बाहिर छ भन्ने जुन समाचारहरू गयो, यसले चाहिँ अलिकति घुम्न आउने पर्यटकहरूमा त्रास चाहिँ छ। अब दसैँ तिहार, यो तिहारपछिका दिनहरूमा अलिकति हिंसात्मक आन्दोलनहरू अथवा लुटपाटका घटना भएनन् भने हामी छिट्टै रिकभर हुन सक्छौँ। किनभने हामीले अहिले नेपालका एकदम धेरै पोजिटिभ म्यासेजहरू विभिन्न च्यानलहरूबाट दिइरहेछौँ। रिकभरीकै लागि हामीले नेपाल नाउ भन्ने एउटा क्याम्पेन पनि चलाएको छौँ, जसको मुख्य उद्देश्य के हो भने नेपालबाट हामीले नेपाल सुरक्षित छ भन्नुभन्दा नेपालमा आइरहेका पर्यटक, घुमिरहेका पर्यटकहरूले नै म यस्तो ठाउँमा यसरी चाहिँ घुमिरहेको छु, सेफ छु, इन्जोय गरिरहेको छु भन्ने खालको म्यासेजहरू उहाँहरूकै च्यानलबाट जान पायो भने त्यो बढी विश्वासिलो हुन्छ भन्ने हिसाबले हामीले यो अभियान सुरु गरेका छौँ। सायद त्यसैले गर्दा पनि होला अक्टोबरको त्यति धेरै घटेको देखिँदैन, तर पछि चाहिँ अलिकति त्रास चाहिँ छ। यसलाई अब हामीले सबैको एउटै भोइस बनाएर सकारात्मक सन्देश कसरी प्रवाह गर्ने भन्ने चाहिँ एउटा रणनीतिक अभ्यास चाहिँ हामी गरिरहेछौँ। अधिकांश पर्यटन व्यवसायी र पर्यटनसँग आबद्ध सङ्घ संस्थाहरू जति हुनुहुन्छ उहाँहरूसँगकै सहकार्यमा हामीले यो गरिरहेको हो। अब जति पनि ठाउँमा भिजिटर्सहरूले I am in Nepal now अथवा we are in Nepal now भनेर चाहिँ जो प्लाकहरू लिएर फोटो खिचिराख्नु भएको छ त्यो सबै उहाँहरूसँगै हो। Tour operator, travel agents, guides, drivers सबैलाई स्वतःस्फूर्त हिसाबले हामीले यसमा अगाडि हिँड्ने एउटा वातावरण बनाएको छौँ। त्यो हिसाबले धेरैले हामीलाई यो राम्रो म्यासेज दिइरहेकै भन्नुभएको छ। फेरि नेपालको बारेमा एउटा के छ भने एकदम विश्वसनीय गन्तव्य हो र नेपालका स्टेकहोल्डरहरूले सही म्यासेज दिन्छन् भन्ने पर्यटकीय स्रोत बजारहरूमा चाहिँ त्यो छवि छ र त्यो छविलाई चाहिँ हामीले रिटेन गरिराख्नुपर्छ, नभए चाहिँ भविष्यमा हामीलाई फेरि विश्वास गर्दैनन्। हामीले विगतमा पनि नेपाल रेडी हुँदा नेपाल तयार छ आउनुहोस् भनेका छौँ, नेपाल आएका पर्यटकहरूलाई सुरक्षित राखेका छौँ। अस्ति पनि हामीले हेऱ्यौँ भने यत्रो ठुलो आन्दोलनमा जुन हामीले यो कर्फ्यूहरू लाग्दा एयरपोर्टदेखि होटलसम्म ट्रान्सफर गर्ने सटल बसहरू चलाउने गरेका छौँ। योपालि पनि हामीले चलायौँ। चलाउँदाखेरि आन्दोलनकारीहरूले नै सुरक्षित ढङ्गले होटलहरूसम्म जान दिएका फुटेजहरू अर्ग्यानिकली भाइरल भएको छन् संसारभरि। त्यो भने हाम्रो गन्तव्यको विश्वसनीयता हो। त्यो हिसाबले हामीले सही सूचना दिनुपर्छ। सही सूचना दिनकै लागि हामीले यो नेपाल नाउ भन्ने एउटा प्लेटफर्म क्रिएट गरेका हौँ। यो योपालि मात्र होइन कि भूकम्पको बेला पनि हामीले युज गरेका थियौँ र यति यति प्रभावकारी छ कि आजका दिनमा थुप्रै गन्तव्यहरूमा यसलाई एउटा क्राइसिस पछिको रिकभरीमा नमुनाका हिसाबले पनि लिएका छन्। थुप्रै देशहरूमा यो इक्जाम्पल छ। त्यो हिसाबले मलाई लाग्छ हामीले कहिलेकाहीँ चाहिँ क्राइसिसको बेला एकातिर क्राइसिस छ एकातिर हामी तयार छौँ भनेर भन्नु हुँदैन। अब केही पर्यटन व्यवसायी साथीहरूलाई हामीलाई कस्तोसम्म अनुभव छ भने कर्फ्यू लागेको छ, हामीलाई साइट सिइङ लान मिलाइदिनु पर्यो भन्ने खालका कुराहरू, अब बाटोमा पहिरो गएको छ, बाटो अवरुद्ध भएको छ, यो तुरन्त खुलाएर पोखरा गाडी जाने व्यवस्था गर्नु पर्यो, ती त्यति व्यवहारिक कुराहरू होइनन्। मलाई लाग्छ हामीले लङ टर्ममा हेर्नका लागि गन्तव्यको छवि जोगाइराख्नका लागि चाहिँ हामी सत्य बोल्छौँ र पर्यटकको सुरक्षा हाम्रो मुख्य चासो हो भन्ने एउटा छवि चाहिँ बनाइराख्नुपर्छ।